इजकिएलको पुस्तक अध्याय 9, मूर्तिपूजकहरूको हत्या। तब उहाँले ठुलो स्वरमा कराउनु भएको मैले सुने, सहरका गारदहरूलाई हरेकको हातमा आफ्नो हतियार समेत ल्याऊ। तब 6 जना मानिसहरू हरेकले आफ्नो हातमा घातक हतियार लिएर उत्तरतिर फर्केको माथिल्लो प्रवेशद्वारबाट आइरहेका मैले देखेँ। सुती कपडा लगाएको र कम्मरमा मसिदानी भिरेको एकजना मानिस तिनीहरूसित थियो। तिनीहरू भित्र आएर काँसाका वेदीको छेउमा उभिए। अब इजरायलका परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मास्तिर हटेर मन्दिरको सङ्घारमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लाउने र मसिदानी भिर्ने मानिसलाई आफ्नो छेउमा बोलाउनु भयो र त्यसलाई भन्नुभयो, यरूशलेम सहरका चारैतिर गएर त्यसका गरिएका सबै घिन लाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूका निधार निधारमा एउटा चिन्ह लगा। मैले सुनिरहँदा उहाँले अरूहरूलाई चाहिँ भन्नुभयो, तिमीहरू चाहिँ दया वा करुणा नगरी सहरभित्र त्यसको पछि पछि गएर मार। बुढा मानिस, तरुण तरुणी, स्त्री र बालकहरू सबैलाई खतम पार। तर निधारमा त्यो चिन्ह भएको कसैलाई पनि नछौ। मेरो पवित्र स्थानदेखि नै सुरु गर। यसैले तिनीहरूले मन्दिरको सामुन्ने भएका धर्मगुरुहरूदेखि नै यो काम सुरु गरे। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मन्दिर बिटलो पारिदेऊ र चोकहरू मारिएकाहरूका लासहरूले भरिदेऊ, जाओ। यसैले तिनीहरू गएर सहरका चारैतिर मार्न सुरु गरे। जब तिनीहरूले मार्दै थिए र म चाहिँ एक्लै छोडिएँ, तब घोप्टो परेर रुँदै मैले भने, हे परमप्रभु परमेश्वर, यरूशलेममाथि आफ्नो क्रोध खन्याउनु हुँदा इजरायलका बचेकाहरू जम्मैलाई पनि के तपाईँ सर्वनाश गर्नुहुन्छ र? उहाँले मलाई भन्नुभयो, इजरायल र यहूदाका घरानाको पाप असाध्यै ठुलो छ, देश रक्तपातले भरिएको छ र सहर चाहिँ अन्यायले भरिपूर्ण छ। तिनीहरू भन्छन्, परमप्रभुले देशलाई त्याग्नु भएको छ, परमप्रभुले देख्नुहुन्न। यसैले म तिनीहरूलाई टिठ्याएर हेर्ने छैन, म तिनीहरूलाई छोड्ने छैन, तर जे तिनीहरूले गरेका छन् तिनीहरूको कामको बदला म तिनीहरूकै शिरमा खन्याइदिनेछु। तब त्यो सुती कपडा लगाएको र कम्मरमा मसिदानी भिरेको मानिसले यसो भनेर खबर ल्यायो, तपाईँले मलाई आज्ञा गर्नुभए बमोजिम मैले गरेँ।